नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज चाहिँ लोकसेवा आयोगले नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह राजपत्र तृतीय श्रेणी अप्राविधिक तर्फको शाखा अधिकृत वा सो सरहको पदमा पद संख्या संशोधन सहित दरखास्त आह्वान गरिएको छ। जसअनुसार नेपाल प्रशासन सेवा सामान्य प्रशासन सेवाको साबिक विज्ञापनमा थप गरी कायम भएको पद संख्या। साबिक विज्ञापनमा पद संख्या ज्येष्ठता बापत 25 थियो र अहिले चाहिँ थप गरेर 10 चाहिँ अझै थप गरेको छ र जम्मा चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवामा 35 जनाको माग गरिएको छ। खुलातर्फ साबिक विज्ञापनमा 32 जना थियो, अहिले थप चाहिँ 14 जना गरेर जम्मा 46 जनाको माग गरिएको छ। त्यस्तै गरी महिलातर्फ साबिक विज्ञापनमा 9 जनाको माग रहेको थियो र थप अहिले चाहिँ 3 जनाको गरेर 12 जनाको चाहिँ माग गरिएको छ महिलातर्फ। आदिवासी जनजातितर्फ साबिक विज्ञापन पदमा 7 जना र अहिले थप गरेर चाहिँ 3 जना राखेर 10 जनाको माग गरिएको छ। मधेसीतर्फ चाहिँ 5 जनाको माग रहेको थियो साबिक विज्ञापन अनुसार र अहिले थप चाहिँ 3 जनाको माग गरेर 8 जनाको चाहिँ माग गरिएको छ। साबिक विज्ञापनमा दलितको लागि 3 जनाको माग रहेको थियो र थप चाहिँ 1 जनाको माग गरेर 4 जना चाहिँ माग गरिएको छ अहिले। साबिक विज्ञापनमा अपाङ्गलाई दुई पदमा चाहिँ माग गरेको थियो भने अहिले थप चाहिँ अपाङ्गतामा गरेको छैन। बिछडिएको क्षेत्रमा पनि साबिक विज्ञापनकै आधारमा एकवटा मात्र चाहिँ पद माग गरिएको छ। साबिक दरखास्त दिने उम्मेदवारको दरखास्तलाई कायम राखी नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ पद संख्या थप गरिएका समूहमा दरखास्त पेश गर्न चाहने उम्मेदवारबाट आयोगको मिति 2081 11 महिना 21 गतेमा प्रकाशित सूचना नम्बर यतिमा लेखा समूहमा पद संख्या थप गरिएको सूचना प्रकाशन गरिएको छ। को मितिले ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको हकमा 35 दिन, खुला तथा समावेशी तर्फका विज्ञापनको हकमा सोही मितिबाट 21 दिनभित्रमा दरखास्त आह्वान गरिएको छ। दरखास्त पेश गर्ने प्रयोजनका लागि उम्मेदवारको शैक्षिक योग्यता, उमेर, अनुभव लगायतका अन्य शर्तहरू साबिक मिति 2081 8 महिना 26 गते भएको विज्ञापन अनुसार नै हुनेछ। यदि हजुरहरू यो विज्ञापन सम्बन्धी जानकारी हेर्नुभएको छैन भने हेर्नुहोला। तोकिएको योग्यता पूरा गरेको उम्मेदवारले मिति 2081 11 महिना 21 गतेमा प्रकाशित सूचना बमोजिम नेपाल प्रशासन सेवा लेखा समूह र यस सूचना बमोजिमको नेपाल प्रशासन सेवा सामान्य प्रशासन सेवामा तोकिएको म्यादभित्र एकसाथ थप दरखास्त पेश गर्न सक्नेछ। यदि हजुरहरूले शाखा अधिकृत कसरी बन्ने सम्बन्धित भिडियो हेर्नु भएको छैन भने त्योमा सबै कुराको जानकारी दिएको छ, कति उमेर चाहिन्छ, के के कागजातहरू चाहिन्छ र पाठ्यक्रम के छ त्यसको समेतको जानकारी चाहिँ राखेका छौँ हामी यस च्यानलमा। हजुरहरू च्यानलमा गएर हेर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।